हजुर, ल भयो भयो, ल जाउँ सबरी होस्।
यहाँबाट यो खोलाबाट गयो भने यता पनि छ, उता पनि।
अब चाहिँ जानलाई हामी रेडी भयो गाइस। जाने हो, जाने कि नजाने?
बिस्कुट पनि आज मात्रै आएछ। ल गरम भयो। एक्लै आउनु भयो कि
छ नि बहिनी पनि आएको छ।
बहिनी आयो?
हजुर हजुर। फ्रुटी पनि हो, फ्रुटी पनि हो, फ्रुटी पनि किने हो।
हजुर,
ल
दाइको पैसा सबै मस्नु परेन। अब
गाछी मल हाल्नु पर्दैन।
त्यो त गाईबस्तुकै मलले चाहिँ हुन्छ होला नि।
बाह्र कति 120 बोरा कति मल हालेछ नि त्यहाँ।
ए माथिबाट बोकेर ल्याएको?
120 बोरा होला नि, 180 बोरा हो।
80, 180।
ए
जाउँ बाजे,
ओहो, 180 भारी मकै हुन्छ।
हुन्छ होला कुनै दिन।
मौसम पनि खै पानी पर्ला जस्तो कुहिरोहरू लगाइरहेछ।
हो न।
च्याउको नाम चाहिँ के भनिन्छ यसलाई?
चक्रम
चक्रम च्याउ हो।
ले औ
यसो च्याउँदा
ए टर्ने रहेछ त नि। ओ यार हेर्नुहोस् त।
ल यामी बो भने सुक्या मा बो देखि
लोनसरले खान्न,
ओहो
अहिले मात्रै खान्छ यो।
आम्मामा, त यो त ऊ के अरे के च्याउ रे यो?
जगराम च्याउ
नेपालीमा के भन्छ कि यसलाई? मजाले
नेपालीमा नै जगराम भनेको होला नि घरले।
होइन, यो चिप्लो चिप्लो हुन्छ नि यो
बाबा चल्ना के
त्यसलाई भनेको चगरम च्याउ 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 भन्छ।
पानी पर्दाखेरि।
चक्रम च्याउ गयो यान नि चाहियो त्यो अहिले टाका बोय मुग्न लाग्छ हर्कम भाइ
चाहिँ
यो चाहिँ
सेने इसे भयो यिनीहरू त बेसी लोभमा
होइन, ठिक छ ठिक छ।
हारकम्बा हारकम्बा।
ए हजुरले त फेरि यो सिस्नो पनि पुरा घाँस जसरी ल्याउनु भएको रहेछ त नि।
सिस्नु भैँसी छ नि त उसको।
भैँसीले खान्छ सिस्नो?
ए
त्यहाँ मुख पोल्दैन होला?
आ
ऊ पनि सासुै हो।
सासै पनि हो। ए
सुसी भयो कन ब्रा
कुनै सिसी भयो अनि छोरा हुँदैन ब्रादा।
ताउ थो लो लो मियो त्याना इंगली
पुग्छ
ये ना अम्बरी तेंगी दो मुरुन सुसे गदा कालिया दा फार्यो।
हो।
너 무게네 하지 산하도야. 내가 로 화비야.
अब
चच्यान त खर्चमै
फुर्ती जान्छ वा आयो वा।
ए
म तम त
लो गाइस, अब हामी चाहिँ यो घटे खोलातिर आउँदैछौँ।
हजुर।
यसो अब केही पाइन्छ कि निहुरो सिउरो पाउँछ कि भन्ने हामी यो यहाँबाट चाहिँ तलतिर झर्दैछौँ। अब यो पाखा पाखा खोज्दै जाउँ।
उम्रिन्छ नि।
पड्के च्याउहरू चाहिँ पाउँछ कि पाउँदैन?
अब पाउँछ। जन्डिस हुँदाखेरि खाने औषधि।
यो जन्डिस हुँदाखेरि खाने औषधि हो यो?
यो रातो खाले त होइन, यो सेतो खाले हुन्छ है।
हजुर,
अब यसको जाडो हुँदैन नि।
हजुर,
हो यही हो, तर यो अलिक सेतो खाले हुन्छ क्या। यो
चाहिँ रातो रातो देख्दो रहेछ कि यिनीहरू।
यो खरो हुन्छ यो अलिक सेतो खाले।
बाला चाहिँ अब औषधि कुन कुन भन्ने चाहिँ थाहा छ नि, हामीलाई चाहिँ त्यति थाहा भएन। ल
चेप्टो रहेछ।
बाटो खाले नचाहिने भएर
दिनुपर्छ, दया माया भए त्यतिको मारेर हुन्छ। नहुने कुरा त अब आफै गर्नुहुन्छ।
यो चाहिँ घटे खोला हो, हामी चाहिँ यहाँ आइरहेछौँ। यो चाहिँ सिस्नो हो, यो पच्यार सिस्नो भनिन्छ यसलाई। हामी चाहिँ अब खोलामा तल झर्दैछौँ। अनि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। यहाँ बहिनी छ, बहिनी र बाजे हामी तिनजना भएर चाहिँ म यो खोलातिर यसो सागहरू पाउँछ कि भनेर हामी खोज्ने प्रयास गरिरहेछौँ। अब यहाँ बाजेले अर्गानिक चिजहरू चाहिँ मन पराउँछन् उहाँले चाहिँ होइन। अनि अब बुढो मान्छे अर्गानिक खानुपर्छ, हामी त अब जे खाए पनि भइगयो। र बहिनी चाहिँ यहाँ खोला तर्दैछ, अब म पनि यहाँ खोला तरौँ भनेको। त्यो जुत्ता सबै भिज्छ फेरि मेरो त, यो पो गाह्रो छ त हौ।
यो पच्यार भन्ने सिस्नो हो, यो चाहिँ यिनीहरू चाहिँ हो। अब हामी चाहिँ यो उकालो माथि जाने हो। त्यो पाखा पाखामा के के पाउँछ हामी खोजौँ। त्यो भुस्नाले पनि आँखा मात्रै पस्न खोज्छ।
नहुने पराले त
तेरा कान नसुनेको यो किरा आँखा प्यारभित्र पस्छ क्या।
ल अघि चाहिँ आइमे त आँखामा पस्छ भनेर तपाईँले भने होइन? भनिन भने भनेन भन्नु।
यो साला हात्ती नभए
हो नि, त्यहाँ लाटाले त के के भयो
नगरा नगरा।
झुक्न नपाएको हात्ती नभएको।
अब न्युरो भनेको छैन, हेर्नुहोस् यो यस्तो त रहेछ, त न्युरो होइन। हेर्दाखेरि चाहिँ न्युरो जस्तो देखिरहेको, यो चाहिँ होइन रहेछ, अर्कै रहेछ। तपाईँले के टिप्नुभयो त नि?
त्यही त हेरेको बोर्डै फेला पारिन।
खै बहिनी त माथि कता कता जानुभयो?
त्यही
गाइस यो टिप्यो एउटा न्युरो।
त्यो त
ए न्युरो भनेको चाहिँ यो हो। त्यसपछि बोट चाहिँ पहिला यस्तो सानो सानो ठुटो ठुटो रहेछ, तर उयो ट्याम लाग्छ बढ्नलाई चाहिँ। उयो तल पनि रहेछ एउटा, यो तलपट्टि गएर पनि टिप्नु पऱ्यो गाइस। अब न्युरो चाहिँ बल्ल बल्ल यसो देखियो। अब यो पनि अब यहाँ अलि प्रायः जस्तो चाहिँ यता यता पाउने जस्तो छाटकाटमा देखियो न्युरो चाहिँ। यो पनि हो हुन चाहिँ न्युरो, यो पनि हो, यो भयो। अनि जम्मा दुई पिस भयो गाइस। अब न्युरो चाहिँ यहाँ अब हामी चाहिँ यो भुइँमा चाहिँ फेरि एक थरी साग टिपिरहनु भएको छ बहिनीले। यो सागको नाम के भन्छ अरे बहिनी?
खोइ
थुप्रै टिपिसकेको रहेछ त नि।
यो भाषाले त लिसिमु भन्छ।
नेपालीमा चाहिँ के साग हो भन्ने चाहिँ थाहा भएन गाइस। अब हामी चाहिँ यहाँ मैले पनि यहाँ दुई तिनवटा चाहिँ यसो न्युरो फेला परेको, बहिनीले चाहिँ टिपिरहनु भएको छ यो अर्को जङ्गलमा पाउने साग। अब यो यस्तो खोल्सा खोल्सामा पाउनु पर्ने हो, न्युरो त पाएन गाइस। अब बोट चाहिँ उतिनेरि हो, हुन चाहिँ बोट उतिनेरि रहेछ, त्यो पाउँछ कि एकचोटि हेर्नु पऱ्यो गाइस। अब अर्काने न्युरो खोज्न आएको, न्युरो पाउँदैन। हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला गाइस।
न्युरोको बोट थियो, अब हराउँदै गएछ।
है अहिले त कहाँ पाउँछ त्यस्तो न्युरो? अनि मान्छे धेरै भयो, त्यसो टिप्दै लाँदै अब खाइहाल्छ, सकिहाल्छ।
अब
एउटा यो भयो गाइस, यो टिपिरहेछ। अनि त्यसपछि अर्को फेरि यहाँनिर अथवा पोलो यार
ऊ यहाँ एउटा देखाएको थियो।
त्यसरी रहेछ भित्र। यो सिस्नोले पोलेर फेरि चुडाउनै सक्दैन गाइस, यो यहाँभित्र रहेछ।
अब
ऐट तपाईँको दुईवटा चाहिँ
त्यो ठुलो खाले न्युरो त नखाने रहेछ क्या।
दुईवटा पाइयो गाइस। अब चाहिँ यो त भित्रतिर सिस्नोले पोल्दै यार। अथा यहाँ चाहिँ तिनवटा टिप्यौँ यो न्युरो। यहाँनिर दुईवटा टिप्यौँ गाइस मैले न्युरो। अथा सिस्नोले पर्लै पोल्यो, टिप्यो गाइस मैले न्युरो। यो खोल्सा खोल्सीतिर चाहिँ मैले यति टिपेँ, बहिनीहरूले नि उता टिप्दैछ
होइन, सबै कुरा।
अलिअलि।
ऊ यहाँ रहेछ, यहाँ रहेछ एउटा दुइटा, ऊ यहाँ एउटा, ऊ यहाँ एउटा।
हजुर यो पनि है, यो भयो। अनि यो पनि होइन,
त्यो पनि त्यो त
अर्को त अझ आउनै बाँकी रहेछ अरे, छोटो छोटो छ। यो पनि हो नि है, यो चाहिँ न्युरो।
यो छिपेको पनि टिप्नुपर्छ क्या।
हजुर यहाँ पनि गाइस भक्का भक न्युरो टिप्दैछ। यिनीहरू चाहिँ हामी टिपिरहेछौँ। अब यति यतिको चाहिँ यो बाँकी चाहिँ अब अझै पलाउनु बाँकी रहेछ, ठुल्ठुलो चाहिँ ठाउँ ठाउँमा चाहिँ। मैले त टिप्नु चाहिँ टिपेको छु, तर के हो कसो हो यो साह्रै छोटो त के टिपी भएर गाइस। यो फटाफुटो कतै कतै पाउँछ न्युरो, यिनीहरू पनि हुन त हो। यो टिपिरहेछौँ। हस् यति यतिको सम्म भयो भने चाहिँ हामीले टिपेर लाने हो। यतिको निहुरो भयो भने चाहिँ। यो पनि हो निहुरो। अब यो ठुटो छ, अब यिनीहरू पलाउन टाइम लाग्छ।
यो त पुरा भएको छ नि। यो त जेठ महिनाको 15-16 गतेतिर बल्ल हुन्छ।
हजुर, यो खाने लायकको हुन्छ। अहिले चाहिँ यो ठुटै छ, भर्खरै उम्रिन चाहिँ प्रयास गर्दैछ निहुरो चाहिँ।
अस्ति यो।
यो चाहिँ निहुरोको बोट हो कि के को बोट हो यो? टिप्नु चाहिँ टिप्यो गाइस, मैले पनि त्यति चिनिनँ, यहाँ टिप्दैछु यस्तोहरू। यो हो कि होइन बहिनी?
हो दाइ,
यो ठुल्ठुलो रहेछ त
के देखाउनु त दाइ? टिपेर देखाउनु त। होइन दाइ, त्यो त होइन, होइन,
यो होइन, यो पनि होइन होला,
त्यो होइन।
यो चाहिँ होला है। हामी चाहिँ बहिनीले यति सँगालिसक्यो, हामी तिनजना गरेर गाइस। अब हामी यहाँ खोज्दैछौँ, कतै पाइन्छ पाइँदैन। यो पनि हो नि निहुरो बोट, यो नि हो नि।
हजुर, त्यसले नखाने निम्रोको बोट हो दाइ।
यो जुगा त यसरी आउँछ, ल जानुहोस्, यतातिर पनि छपक्कै छ। यहाँ नाप्दैछ, नापी आउँदैछ,
तपाईँ माथिबाट आउनु है दाइ।
नापी आउँदैछ। ल यहाँ जुगा मजाले बसिरहेछ।
हेलो गाइस,
निम्रो चाहिँ टिपो बहिनीले एउटा, मैले चाहिँ अहिलेसम्म एउटा केही पनि टिपिनँ।
चल्नु चल्नु,
मेरो त जुत्ताभित्र जुगा कतिको सल्की छ भने त भरे मात्रै थाहा हुन्छ होला।
किन नि नहेर्ने?
अहिले त देखाएको छैन, अघि त स्याउ स्याउ देखाएको थियो। उति त पाखापट्टि चाहिँ धेरै आउने छ है बहिनी जुगा बेसरी।
है दाइ,
खोइ गाइस, अब न्युरो चाहिँ माथि माथि पाए मात्रै हो, सबै मान्छेले खोजेर भ्याइसक्यो।
यो छाताले साह्रै झ्याउ गऱ्यो दाइ मलाई,
छाता के गर्ने होला, पख्नुहोस्, यता पछाडि हालिदिनु त, झोलाको पछाडि झुन्डाइदिनु त।
हातमा दिने।
न्युरो फटाफुट फटाफुट मात्रै पाउँछ, त्यही भएर बहिनीले चाहिँ टिप्दैछ।
छिटो त पाउँछ।
खै म त झन् केही पनि पाइनँ मैले त। जे होस् हाम्रो एक झोला भइसक्यो न्युरो। बहिनीले अस्ति नै कहिले पोहोर कहिले पठाएको रहेछ है, यस्तो मिठो थियो क्या।
त्यो त उता पारी हो, त्यो टिप्नलाई म भोलि पर्सि जान्छु नि।
ल
अब
बिस्तारै जानुहोस् लड्ला बहिनी।
अनि उतापट्टि पनि, अनि माथिल्लोपट्टि नि एउटा
यो भइगयो। माथिपट्टि कता छ?
उ त्यहाँ सानो देखेन तपाईँले? ऊ यहाँ नि एउटा
मेरो आँखा फेरि तेज छ, फेरि देखिँदैन। हजुरले नै टिप्नुहोस्, तपाईँलाई पनि थाहा हुन्छ। यो हो कि होइन यो बहिनी?
हो दाइ।
यो ठुलो, म त धेरै ठुलो डाँठमा टिप्छु, आँखा लाग्दैन।
खाने निम्रो त यस्तो कालो हुन्छ नि। ए उनी एउटा
ए यो एउटा हो। ए अच्छा
धेरै त फल्दैन, यस्तै फटाफट यस्तै टिप्ने मात्रै हो क्या दाइ।
दिनु ल। ए खस्यो हो कि झऱ्यो हो?
धेरै गऱ्यो भने त हामी यतै हिँड्नुपर्छ।
हो नि, भ्याउँछ अब त मान्छेले फटाफुटो गरेर टिपेर भइसकेको रहेछ। एउटा टिप्दैछु म निहुरो। ए यहाँ पनि रहेछ एउटा, यो पनि निहुरो हो। अनि त्यसपछि यो चाहिँ हो कि होइन थाहा भएन, टिप्नु चाहिँ टिप्छु म, बहिनीलाई थाहा पाउँछ। यिनीहरू चाहिँ अलिअलि फटाफट पाउनु त पाउँछ। फेरि निहुरो चाहिँ देख्नु त देख्यो, उल्टो उल्टो निहुरोहरू टिप्छ मैले, फेरि त्यति साह्रो चिने पनि छैन निहुरो त। यो पनि हो गाइस निहुरो। ए अब पाउनु, अब यिनीहरू पनि हो निहुरो। अनि हामी यता ए सबै टिपिसकेको छ रहेछ, त्यति निहुरै देख्दैन।
यतापट्टि नै मान्छे छ के।
यस्तोहरू टिप्दैछु मैले। यो हो कि होइन भन्ने चाहिँ बहिनीले छान्नुहुन्छ उहाँले चाहिँ। म चाहिँ यो निहुरो चाहिँ यो हो कि होइन टिप्दैछु।
गाइस। अब नचिनेको चाहिँ त्यहाँ बहिनीले छुट्याउनुहुन्छ। अब यो पनि हो न्युरो, यो भयो, यस्तो मजाले रहेछ। अब यहाँबाट चाहिँ माथि जानु पर्यो। फटाफट चाहिँ त यति चाहिँ टिपेँ गाइस। अब यहाँ खोज्दै जाउँ। यस्तो यस्तो टुक्रा ठुटो भर्खर यति यति भइरहेछ। फटाफट चाहिँ त पाइरहन्छ गाइस। यिनीहरू पनि सबै टिप्दैछु। यो पनि हो न्युरो, अनि यहाँ पनि दुईवटा रहेछ। यो पनि न्युरो हो। ए यो चाहिँ यिनीहरू यति यति रहेछ। अनि त्यसपछि यो पनि हो। एउटा चाहिँ त्यहाँ पनि रहेछ, त्यो भित्रको निकाल्न सकिनँ गाइस। न त्यसो त खान नहुने हो कि तपाईँलाई।
भैँसीको मासु खाँदा नि मजा लाग्छ।
एकछिन त यति टिपेपछि गाइस मैले, यहाँ बहिनी पनि टिप्दै हुनुहुन्छ। अब
बहिनीको त कपाल नै बन्डुङ्ग होला।
अनि ठिक छ।
यहाँ उम्रिरहेको।
यो पनि भर्खर सुरु भएछ, यति टिपेँ मैले। लिनु बहिनी, यो पहिले चेक गर्नु त, यो होइन चेक गर्नु न।
तपाईँले पनि धेरै हाल्दिनँ, राम्रै छ सबै।
हो, मलाई त त्यति थाहा भएन कि। यो नाति र बाजेको चाहिँ गरे मिल्दैन, बाजिरहन्छन् जतिखेर पनि।
नम्बर मोरा थालवा छ म धा मिला छ।
बनाऊ
यहाँ भैँसी चराउँदैछ मासतिर। ए बाले त टन्नै गोजीभरि बनाएर ल्याउनु भयो क्या,
बाबारे यति टिपेर त कता कता नि।
टन्नै बनाउनु भएको छ। हो नि हजुर, अर्गानिक हो नि त यो त, अर्गानिक हो नि बा। अब यहाँनिर रहेछ दुई चारवटा टिपियो। यी यहाँ पनि यहाँ मजाले रहेछ, यहाँ पनि खोल्सामा। अब कोही ठाउँमा टन्नै पाइन्छ, कोही ठाउँमा चाहिँ अलिक पाउँदैन। यतातिर चाहिँ यति चाहिँ टिप्यो गाइस मैले पनि।
ए
दाङ्गो बोङ खाइ त बाजे अन्त दाङ्गो बोङ खाइ त।
खै सपना मैले विचार गरेको छैन, कहाँ जाने हो?
सपनीमा विचार गरेपछि त्यो घरमा बसेर सपनी लिन जान्ने त्यो निम्रोको बोट कहाँ
यहाँ पनि रहेछ एउटा न्युरो, यो हो कि होइन होला? यो हो नि है। तपाईँले कति टिप्नुभयो त न्युरो?
मैले टिपेकै छैन हौ, म त भैँसी चराउँदै ठिक छ।
हो र? ए हजुर हजुर, ए ल ल ल। असार साउनमा चाहिँ टन्नै हुन्छ होला है बहिनी त्यतिखेर त।
कहाँ हराउँछ अब जेठ 15-16 देखि हराउँछ यो।
हो र?
के
हेर बहिनी फटाफट चाहिँ टिपिरहेछ साग त, मैले चाहिँ पत्ता लगाउन सकिनँ। एकचोटि त्यो साग पनि देखाइदिनुपर्छ, त्यो उनीहरूले चाहिँ यो सागको नाम थाहा पाउँछ नि। यो साग चाहिँ के साग हो गाइस? यो साग चाहिँ खाने रहेछ, यसको नाम चाहिँ पत्ता भएन हामीलाई, थाहा भएन। हजुरहरूले भनिदिनु होला कमेन्टमा।
थाहा पायो भने साग।
ल्याउनुहोस् गाइस, अब वैशाख महिनामा यसरी जुका आउँछ। ल्याउनुहोस्, जुका त स्याउ स्याउँदैछ। ल त्यो मान्छेको गन्ध पाएर जुका चाहिँ यसरी स्याउ स्याउँदै भइरहेछ है, चलाइदिनुपर्छ अझ। हेर्नुहोस् यहाँ तन्केर आइरहेछ खुट्टा तन्केर। हेलो गाइस, आज हामी यहाँ बहिनीले यहाँ साग टिप्दैछ। जुका त यतिकै आउँछ, अहिले त स्याउ स्याउँदै आउनु थालिसक्यो। हामी चाहिँ यहाँसम्म यसो न्युरो पनि अलिअलि टिप्यो। अब त्यहाँबाट यो उता खोलातिर गएर चाहिँ अलिअलि पाउँछ कि भन्ने हाम्रो सोचाइ छ। अब मान्छेले पनि सबै टिपेर भ्याइसकेको रहेछ। अब यस्तै हो गाइस, अब जुका चाहिँ स्याउ स्याउँदै आउँछ। बाजे र बहिनी हुनुहुन्छ यता मासतिर। अब हामी चाहिँ यहाँबाट यो जङ्गलतिर चाहिँ यसो न्युरो पाउँछ कि भनेर खोज्ने प्रयास गर्दैछौँ गाइस।
त भूकम्प आउँदाखेरि खाल्टो परेको नि
यिनीहरू यो भूकम्प आउँदाखेरि खाल्टो पऱ्यो हो।
ऊ यहाँ परेको यहाँ छ।
ओहो गाइस, यो भूकम्प आउँदाखेरि यस्तो खाल्टो भएको यो धुद्रो भित्र, यो 72 सालको भूकम्पले चाहिँ यस्तो भङ परेको यहाँ ठाउँ ठाउँमा, यो माथि पनि भङ परेको छ। यिनीहरू चाहिँ
यहाँ पनि पऱ्यो।
यो सबै यो भङ परे हो। त्यो भूकम्प आउँदाखेरि जम्मै यस्तो खाल्टा खाडलहरू भएको हो। सबै यो भड्खालो भएको हो यिनीहरू, यो सबै यो खाल्टो भएको। त्यो भूकम्प आउँदाखेरि पुरा यस्तो धुन्द्रो भएर। यहाँनिर एउटा रहेछ, यो पनि यिनीहरू न्युरो हो। यो न्युरो चाहिँ टिप्दैछ गाइस। खोइ न्युरोको बोट चाहिँ देखियो एउटा त, यहाँ पनि देखियो है। एउटा चाहिँ यहाँ टिपिरहेको छु मैले एउटा। अब यहाँबाट उता चाहिँ अलि हिँड्नलाई डर लाग्ने यो पाखामा चाहिँ गाह्रो क्या। न्युरो त कोही त छिपिसकेको रहेछ। एउटा त यो पनि होला, यो हो कि होइन थाहा भएन। यो न्युरो खान्छ कि खाँदैन, टिप्ने टिपेछ। बहिनीले थाहा हुन्छ यो अब यो खाने कुन लायक कुन चाहिँ हो भन्ने चाहिँ अब बहिनीले ख्याल गर्छ। म नि अन्दाजी टिपे हो गाइस, मलाई त्यति थाहा छैन। खै यो चाहिँ हो कि होइन, मैले त टिप्ने चाहिँ टिपिरहेको छु, न्युरो हो कि होइन। पानी पनि परेछ गाइस, अब न्युरो पनि खोज्दैछु, पाउँछ कि पाउँदैन, अब हेरौँ के कसो हो। ल गाइस म त यो टिप्दैछु। अब यो न्युरो चाहिँ बहिनीले छान्नुहुन्छ। अब न्युरो कुन कुन हो म त देखेको अनुसारले टिप्ने हो। यहाँ रहेछ अलिअलि, टिप्दैछु गाइस न्युरो। अब यो पनि न्युरै होला। टिपेर चाहिँ अहिले बहिनीले चाहिँ हजुर ए आउनु न, यता अलिअलि भेटेको थियो मैले बहिनी, थोरै अलिअलि फेला परेको थियो। खै त बाजे कता हुनुहुन्छ? पानी पर्यो के गर्ने हो र खै। दुई चारवटा त भेट्यो गाइस। अब अलिअलि यसो खोजौँ भनेर थोरै हल्का चाहिँ। हजुर जहाँनिर ल ल ल ल बहिनी ल। अब राम्रो नराम्रो थाहा भएन, देखे जति टिपिरहेको छु मैले। अब हामी चाहिँ फर्क्यो न्युरो सिउरो टिपेर हामी यहाँ चौतारामा चाहिँ बहिनीले न्युरोहरू चाहिँ हाल्दैछ। आजको न्युरो चाहिँ यही हो गाइस।
त्यहाँ
ए अब यहाँ हामी दुई तिनजना टिपेको न्युरो यही हो। झऱ्यो, तर यो छान्नुपर्छ होला कुन कुन हामीले मैले गल्ती गल्ती टिपेँ कि बहिनी।
लाइक टिभी न सबै राम्रै
राम्रै टिपेछ
लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला
बहिनीले, यति भनिदिएछ।
है।
ल गाइस यो पनि यो त अलिक बेग्लै देख्छ, एउटै हो, एउटै हो।
एउटै हो दाइ त्यो।
त्यो सेतो सेतो देखे भएर चाहिँ मैले
अँ
हामी यति अब चाहिँ जानलाई हामी रेडी भयो गाइस। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस।
उता
अब यो माथि गयो भने पनि पाउँछ होला नि न्युरो, उता माथि पनि
पाउँछ दाइ,
यता छन्
जानुपर्छ यति।
यता नि बहिनीले आएको नि।
यो खोलातिर यो खोला वारिपारि छ।
ओ हजुर ल भयो भयो ल जाउँ सबरी होस्।
यहाँबाट यो खोलाबाट गयो भने यता पनि छ, उता पनि छ, माथि पनि छ, तल्लो पनि छ। मलाई थाहा छ क्या। ओ त्यो नाना म ल त्यहाँ नाना
ओहो यो घाँस केले खान्छ?
हजुर,
केले खाने हो यो घाँस? भेडाले
मैले दिमाग खराब भएको छ।
यो घाँस त केले पनि खाँदैन, खाँदैन, यो मल गर्ने हो, मल।
मल बनाउने हो?
कति
ए
ल
ठिकै
के कसै खान खोज्छु न?
ल नानी बिसाउनु
होइन जाने हो बाजे,
जाने भने खाजा खाएर जाने भनेको होइन,
खाजा त छैन नि।
किन नआउने
यो बहिनीले ल्याएछ नि खाजा, हामी यतै खाने नभए
कुरा पनि।
खाजा त हामीले खाइसक्यो दाइ।
कति ठिकाना क्याम्जी
हो र?
यो आजको
खाइसक्नु भयो?
खाना दुनि ल, खाना दुनि ल। त दुई फ्याँक मली
फिलिङ हालो भने थिला के रे लक्ष्मी?
चुइ मिसु बे आमाले चुइ मिसु।
सु।
त्यो के खबर?
आ।
त्यो के लगी?
आ।
चुइ मिसु बे आ।
मिला दाइ दबे।
खै बधाई ngaise दिए।
आशा गवा। त्यो तिनी का सेवा नि दाइ।
Ngaise गन्दी।
मैले भाषा बुझिसक्यो।
ngala अनुहार मिलिसिवा।
आमेलिका।
आमेलिका।
अलिअलि त फरक भइहाल्छ नि त्यो सबै कहाँ।
कहिले आउनुभएको दाइ तपाईँ?
म त भयो नि आज 3-4 दिन भइसक्यो।
कहाँ छ पानी?
हजुर, बहिनीको नि माइती उतै हो?
उतै हो हामी।
बहिनीकै छेउ घर छेउमै हो?
हामी घर छेउमै भन्नाले उसको माइती चाहिँ मेरो मामा घर हो कि।
ए ए ए ए त्यो भएर मैले यहाँ भाषा पनि बुझिरहेको छु कि अलिअलि। हाम्रो उताको होइन, उयो बहिनीले बोल्ने भाषा र उताको भाषा अलिक मिल्छ क्या, अच्छा फरक हुन्छ कि अलिक।
भिडियो चाहिँ नगर्नु न म नि उताकै हो।
ल ल बस्ने एकछिन बस्ने अनि जाने नि।
यस्तो मान्छेहरू।
नबोलाइ मलाई। कति राम्रो हेर्न।
ल गाइस, अब हामी चाहिँ निहुरो सिउरो टिपेर चाहिँ हामी फाइनली चाहिँ बार्पा गाउँतिर आइपुग्यौँ है। अब यो माथि चाहिँ यहाँ बस्ने ठाउँ हो यो। अब चाहिँ हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। अब तल बिहान यही बाटोबाट आएको, अहिले पनि यही बाटो जाँदैछौँ। अब यहाँबाट चाहिँ
त्यो मद्रासी।
अब चाहिँ हामी खाजा खाँदैछौँ गाइस। यहाँ बाले नि खाँदै हुनुहुन्छ, ड्यु पनि हामी खाइसक्यो।
ड्यु निम्रो
अब यो निहुरो चाहिँ हामी केलाउनु लागिरहेछ। बहिनी सानो एउटा चाहिँ हाम्रो युट्युबमा चाहिँ भनिदिनु पऱ्यो ल,
के भन्ने त?
लाइक सब्सक्राइबहरू यसो गरिदिनु भनेर।
लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल गाइसहरू।
ल अब चाहिँ फटाफट केलाउँदै छ। कोही चाहिँ म त कोही त सेतो पनि देख्छ, कालो पनि देख्छ कि यो निहुरो चाहिँ।
अनि भर्खर निस्केको चाहिँ कालो हुन्छ, अनि के अरे छर्दै चाहिँ
त्यो निस्किसकेपछि उसको पातहरू डाँठहरू बढेपछि चाहिँ अलिकति बेग्लै देखिन्छ।
अब माथि हुर्केर चाहिँ पात सुरु भयो भने त्यो हरियो हुन्छ नि।
हजुर हजुर,
सेतो देखिन्छ।
यस्तो के
चियर गए फेरि मिसाउने फेरि।
है के भए बुढाले बोलेको के अरे बुझ्यो, बुढीले बोलेको बुझेन अरे।
कुवा
ल गाइस, अब चाहिँ यही हो आजको हाम्रो तिनजनाको जङ्गल गएर चाहिँ निहुरो टिपेर ल्याएको यही हो गाइस। हेर्नुहोस्, अब भोलितिर पनि फेरि गएर यसो टिप्ने छ। अब यसलाई चाहिँ सुकाएर चट्ट सुकाएर लिएर जाने हो।
भोलिपल्ट भोलि
यसलाई पुरासँग चाहिँ धादिङ बजार लगाएर खिम्ती पुऱ्याउने हो यसलाई। ल गाइस,
फेरि
ल गाइस, अब यसरी उसिनेर अब यहाँ सुकाउनको लागि चाहिँ व्यवस्था गर्दैछ। निहुरो चाहिँ हामीले अघि टिपेर ल्याएको थियो, उसिनेर चाहिँ हामी सुकाउँदैछ। यी बहिनीले यता आँप काट्दै हुनुहुन्छ, यहाँ बाजे हुनुहुन्छ, बाजे
म त दिउँसो जुगाले धेरै
खायो,
यी हामी यसरी सुकाउँदैछ।
धेरै खायो, ताकतको लागि आँप काट्नु
त्यही भएर ताकत।
अनार काटेर आँप काटेर पुरै बाजेलाई खुवाछ भन्नु।
होइन होइन बाजे, त्यो जुगाले खाएर ताकत खान लाग्यो। ताकत
अब
अनार।